वीरगञ्ज सशस्त्र प्रहरी बल नेपाल प्र.सी.सु. गुल्म वीरगञ्जले विशेष सूचनाका आधारमा भारतबाट अवैध रूपमा भित्र्याइएका विभिन्न सामग्रीहरू नियन्त्रणमा लिएको छ।
Where the software engineer meets the smart market analyst, meets the talented photographer to create the big dream. The world comes together at Sharda University. So where are you?
Parsa जिल्लाको वीरगञ्ज महानगरपालिका 8 गहवाटोलस्थित मुन्ना हवारीले सञ्चालन गर्दै आएको गाईगोठमा गरिएको छापामारीबाट चक्लेट, खजुर र स्प्रे पेन्ट लगायतका सामग्री फेला पारिएको हो। बरामद सामग्रीहरूको मूल्य रु. 4,00,800 बराबर रहेको सशस्त्र प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी देवेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। उक्त सामग्रीहरू भन्सार छली गरी भारतबाट ल्याइएका र गोठमा बेवारिसे अवस्थामा लुकाई छिपाई भण्डारण गरिएको अवस्थामा फेला परेको जनाइएको छ। कार्यवाहीमा सशस्त्र प्रहरीको टोलीसँगै वीरगञ्ज भन्सार कार्यालयका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। बरामद सम्पूर्ण सामग्रीहरू कानुनी प्रक्रिया अगाडि बढाउनका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको बताइएको छ।